यो देश समृद्ध नेपाल, सुखी नेपाली होइन, वृद्ध नेपाल र दुखी नेपाली बन्ने खतरा बढेर जानेछ। यो सरकार भ्रष्ट हो, यो सरकार निरङ्कुश हो, यो सरकार कपटी सरकार हो, जसले देशलाई सङ्कटमा धकेल्ने बाहेक केही काम पनि काम गर्दैन। त्यसैले नेपाली काङ्ग्रेस र एमालेको हातमा यो देशको नेतृत्व रह्यो भने देशमाथि, राष्ट्रियतामाथि खतरा बढेर जानेछ, प्रतिगमनको खतरा झन् बढेर जानेछ। जो सरकारमा छ अहिले सरकारको यथास्थितिवादको विरुद्ध सङ्घर्ष गर्नु छ। यो यथास्थितिवादमा प्रतिगमनको खतरा पनि अन्तर्निहित छ। जति यो अगाडि बढ्यो, जति यो कायम रह्यो, त्यसले देशमा जनतामा असन्तुष्टि, आक्रोश र निराशा पैदा गर्छ। त्यही असन्तुष्टि, आक्रोश र निराशामा चढेर प्रतिगामी शक्तिहरू सलबलाइराखेका छन्। त्यसकारण प्रतिगमनलाई परास्त गर्न, प्रतिगमनको खतरा अन्त गर्न पनि हामीले यथास्थितिवादको विरुद्ध सङ्घर्ष गर्न जरुरी छ। त्यसकारण यथास्थितिवाद र प्रतिगमनको विरुद्ध जनताको साथमा बसेर, जनतालाई साथमै राखेर खबरदारी र चेतावनी दिने हाम्रो यो अभियान पनि हो। हामीले यो अहिले जुन जातीय मोर्चा परिचालन समितिको तर्फबाट नै यो कार्यक्रमको आयोजना गऱ्यौँ, यसले एउटा कुरा स्मरण गराएको छ कि हामीले जो दशकौँ दशक सङ्घर्ष गऱ्यौँ र पछिल्लो अवस्थामा त्यो सङ्घर्षको उत्कर्ष महान जनयुद्ध मार्फत अभिव्यक्त भयो र जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर हामीले जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन हासिल गऱ्यौँ त्यो संविधानमा संस्थागत भएको छ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद र लोकसमावेशी लोकतन्त्र रूपमा संस्थागत भएको छ। त्यो सङ्घर्ष गर्दा हामीले निरङ्कुश तन्त्रको विरुद्ध लोकतन्त्रको जनताको शासनको पक्षमा, अविकास र गरिबीको विरुद्ध समृद्धिको पक्षमा र अर्को चाहिँ वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको अन्तको पक्षमा सङ्घर्ष गरेका थियौँ। र त्यो पछिल्लोमा जो उत्पीडित जाति, भाषा, लिङ्ग, संस्कृति र सीमान्तकृत समुदायको उत्पीडनको अन्त र समान अधिकारको लागि हामीले तीनवटा कुरालाई सम्बोधन गर्ने गरेर अगाडि बढ्यौँ, उपलब्धि पनि हासिल गऱ्यौँ। एउटा मौलिक अधिकार सहित समान अधिकारको प्रश्नलाई अगाडि साकेका थियौँ, त्यसको केही सम्बोधन भयो मूलत। दोस्रो, समानुपातिक समावेशीकरणको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेका थियौँ। र तेस्रो, पहिचान र सामर्थ्य सहितको सङ्घीयता अगाडि बढाउनुपर्छ र राज्यको पुनर्संरचना गर्नुपर्छ भनेका थियौँ। त्यो मध्ये हामीले संविधान निर्माण गर्दा मौलिक अधिकार सहितको समान अधिकारको पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। समानुपातिक समावेशीकरणको हकमा अझै पूर्ण समानुपातिक समावेशीकरण हुन बाँकी छ, तर महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। पूर्ण समानुपातिक समावेशीकरणको निम्ति सङ्घर्ष गर्न बाँकी छ। पहिचान र सामर्थ्यको आधारमा सङ्घीयताको कुराकानी गर्दा हामी सङ्घीय राज्य व्यवस्थामा गएका छौँ। पहिचानका कतिपय पक्षहरू अभिव्यक्त भएका छन्, तर पूर्ण पहिचान र सामर्थ्यमा आधारित सङ्घीय राज्यको पुनर्संरचना हुन सकेको छैन। त्यो दिशातिर पनि अझै हामीले मेहनत गर्नुपर्नेछ। आज त्यस क्रममा हामीले संविधान जारी गर्दासम्म निकै ठुलो सङ्घर्ष गऱ्यौँ। त्यो संविधान हामी जारी गर्नु थियो, त्यस कारणले केही सम्झौतासहित हामीले संविधान जारी गऱ्यौँ र अहिले हामी त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। यस क्रममा हामीले अध्यक्षक्रमले अहिले केन्द्रीय समितिमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले पनि के भन्छ भने हामीले त्यो मुद्दालाई अलिक कमजोर जस्तो भएको हो कि भन्ने जो महसुस गरेका छौँ, त्यसलाई अब फेरि जबरजस्त रूपमा उठाउनुपर्छ। पहिचानको हाम्रो मुद्दा गलत होइन। पहिचानको मुद्दा अहिले उठाउनलाई हिंसा ग्रन्थीको शिकार हुनु पर्दैन। पहिचानले हामीलाई कमजोर बनाउँदैन। पहिचान आजको आवश्यकता छ। हाम्रो पहिचान राष्ट्रिय रूपमा हामी नेपाली हौँ र नेपाल हाम्रो राष्ट्र हो। त्यो पहिचानले हाम्रो अन्तर्राष्ट्रवादलाई कमजोर बनाउँदैन। हामी देशभक्त नभइकन अन्तर्राष्ट्रवादी हुन सक्दैनौँ। त्यसकारणले नेपालभित्र जो आज बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हाम्रो यो नेपाल हो, त्यसमा हाम्रो आफआफ्नो पहिचानको मुद्दालाई उठाउनुले हाम्रो राष्ट्रिय एकतालाई कमजोर बनाउँदैन, बरु त्यसलाई बलियो बनाउँछ। त्यसकारणले पहिचानलाई हामीले अहिले पनि जबरजस्त रूपमा उठाउनुपर्छ र हाम्रो आफआफ्नो भाषा संस्कृतिको रक्षामा पनि हामीले गौरवसाथ अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ र यो मुद्दालाई हामी यही रूपमा अगाडि बढाउनेछौँ। त्यही क्रममा हामी हाम्रो भाषिक सांस्कृतिक हाम्रो अधिकारको रक्षाको निम्ति, हाम्रो संस्कृतिको रक्षाका निम्ति र हाम्रो चाहिँ पूर्ण समानुपातिक समावेशीकरणको निम्ति, पूर्ण के सामर्थ्य र पहिचानसहितको संघीयतालाई पूर्णता दिनका निम्ति हामी सङ्घर्ष जारी राखिराखेका छौँ, राख्नेछौँ। र त्यस क्रममा हामीले सके यहाँ नेपाल मण्डल र तामसालिङ सहितको दुईटा प्रदेश होइन भने पनि नेवार तामसालिङ प्रदेशको रूपमा हामीले स्थापित गर्ने हाम्रो लक्ष्य कायमै छ, त्यसबाट हामी विचलित भएका छैनौँ। र अहिले यो अभियानले, यो जागरण अभियानले हाम्रो पहिचान, समानुपातिक समावेशीकरण र हाम्रो भाषा संस्कृतिको रक्षाका मुद्दाहरूलाई पनि यही ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। खालि दोस्रो कुरा म के भन्न चाहन्छु भने यो जागरण अभियान हामीले अहिले हाम्रो पार्टीले चलाएको एउटा जनतासँग माओवादी जागरण अभियानकै अभिन्न अङ्ग हो। यद्यपि अहिले जातीय मोर्चा परिचालन समितिले यो सञ्चालन गरेको उपत्यकामा, तर हामीले यो बिचमा 2081 फागुन 12 गतेदेखि झापाबाट सुरु गरेको हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी जागरण अभियान कञ्चनपुरमा गएर सक्यौँ। त्यसपछि मध्यपहाडीमा लोकमार्ग अथवा पुष्पलाल मार्गमा बैतडीबाट सुरुवात गऱ्यौँ र त्यो पोखरामा आएर सकेका थियौँ। र यही बिचमा हामीले भोलिदेखि फेरि कार्यक्रम अगाडि बढाउने भनेर पनि सोचेका थियौँ, तर यातायात बन्द र चाहिँ यो वर्षाको सिजनको मौसमविदहरूको घोषणाका अनुसार मध्य पहाडी मार्गको आन्दोलन हामीले अभियान, जागरण अभियान केही कार्यक्रमको कालखण्ड स्थगित गरेका छौँ। तर यो उपत्यका जागरण अभियान पनि त्यसैको अङ्गको रूपमा बुझ्न जरुरी छ, यसलाई त्यस रूपमा अगाडि बढाउनु जरुरी छ। यद्यपि केन्द्रीय समितिको बैठकमा पारित राजनीतिक प्रतिवेदनले यो उपत्यकामा एक वर्ष विशेष अभियान चलाउने भनेको छ। हामीले आज यो उपत्यकामा नयाँ सङ्गठन निर्माण, सङ्गठनको सुदृढीकरण र सङ्घर्षको सबै मोर्चामा अग्रपङ्क्तिमा हाम्रो पार्टीलाई उभ्याउनु पर्ने आवश्यकता छ। जबकि हामीले काठमाडौँमा अहिले जुन खालको चुनावी पराजय भोग्नु पर्यो र जुन प्रकारको सङ्गठनात्मक स्थिति छ त्यसबाट शिक्षा लिएर हामीले नयाँ ढङ्गले जानुपर्छ। त्यसो गर्दाखेरि हामीले यहाँको परम्परा संस्कृतिका विविध पक्षहरू के हुन्, हाम्रा यहाँका ऐतिहासिक, हाम्रा पुरातात्विक महत्त्वका चिजहरू के हुन्, हाम्रा सांस्कृतिक महत्त्वका चिजहरू के हुन्, यहाँ विकासका समस्याहरू के हुन्, यहाँका विभिन्न प्रकारका अन्य आवश्यकताहरू के हुन्, सबैलाई एक एक गरेर हामीले चाहिँ विश्लेषण गरेर त्यसलाई सूचीबद्ध गरेर त्यसको हरेक कुरालाई प्रकाशन गर्दै त्योसँग जोड्दै हामीले यहाँका ठुलो भाषिक सांस्कृतिक व्यक्तित्वहरूलाई, पहिचान आन्दोलनका व्यक्तित्वहरूलाई, यहाँ अग्रणी व्यक्तित्वहरूलाई सम्मान गर्दै यहाँका लेखक, साहित्यकार, कलाकार, चाहे त्यो तामाङ समुदाय, तामाङ समुदायको होस्, नेवार समुदायको होस्, अरूलाई सम्मान गर्दै हरेक टोलमा हरेक घरमा पुग्ने वार्षिक अभियानको बारेमा हामीले सोचेका छौँ। त्यसको प्रारम्भिक कडीको रूपमा अहिले एक महिने अभियान जो सञ्चालन गरिएको छ, यो अभियान निश्चित रूपमा सफल हुनेछ। हामी सक्रियतापूर्वक लाग्नेछौँ। अहिले हामीले खालि चारवटा लक्ष्य लिएर यो अभियान सञ्चालन गरेका छौँ। राष्ट्रिय एउटा, हामीले हाम्रो प्रतिबद्धता र सङ्कल्प जनताको अगाडि प्रस्तुत गर्नु छ। हामीले बाटो फेरेका छौँ, शान्तिपूर्ण बाटोमा आएका छौँ, तर समाजवादी क्रान्तिको लक्ष्य परिवर्तन गरेका छैनौँ, त्यसलाई त्याग गरेका छैनौँ। र त्यो समाजवाद स्थापनाको निम्ति अहिले हामीले सामाजिक न्यायसहितको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको लक्ष्य छोड्दैनौँ। जनताको जीवन फेर्ने, समाजवादको आधार तयार पार्ने र अन्ततः वैज्ञानिक समाजमा त पुग्ने हाम्रो लक्ष्यमा परिवर्तन गरेका छैनौँ। यो सङ्कल्प र प्रतिबद्धता जनताका सामु गर्नु छ। र हामीले त्यस क्रममा नेपालको समृद्धिको सन्दर्भमा सुशासन अनिवार्य शर्त हो भनेर सुशासन र समृद्धिको अभियान हामीले जो चलाएका छौँ, त्यही कारणले हामीलाई अहिले बाहिर सरकारबाट हटाइएको छ। तर सुशासन र समृद्धिको हाम्रो लक्ष्य हामी छोड्दैनौँ, हर हालतमा त्यसलाई पुरा गरी छाड्छौँ भन्ने छ। र त्यसको साथसाथै त्यस कामको निम्ति हामीले आफ्नो पार्टीलाई पनि रूपान्तर पुनर्गठन गर्न जान्छौँ, हाम्रो पार्टीलाई पनि बदल्छौँ र नेपाल बदली छाड्छौँ भन्ने सङ्कल्प र प्रतिबद्धता हामीले जनताका सामु गर्नु छ। दोस्रो, हामीले यो नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गरेको यथास्थितिवादी प्रवृत्ति जो सरकारमा छ, अहिले सरकारको यथास्थितिवादको विरुद्ध सङ्घर्ष गर्नु छ। यो यथास्थितिवादमा प्रतिगमनको खतरा पनि अन्तर्निहित छ। जति यो अगाडि बढ्यो, जति यो कायम रह्यो, त्यसले देशमा जनतामा असन्तुष्टि, आक्रोश र निराशा पैदा गर्छ। त्यो असन्तुष्टि, आक्रोश र निराशामा चढेर प्रतिगामी शक्तिहरू सलबलाइराखेका छन्। त्यसकारण प्रतिगमनलाई परास्त गर्न, प्रतिगमनको खतरा अन्त गर्न पनि हामीले यथास्थितिवादको विरुद्ध सङ्घर्ष गर्न जरुरी छ। त्यसकारण यथास्थितिवाद र प्रतिगमनको विरुद्ध जनताको साथमा बसेर, जनतालाई साथमै राखेर खबरदारी र चेतावनी दिने हाम्रो यो अभियान पनि हो। र तेस्रो, जनतासँग सुझाव लिने, जनताको मार्गदर्शन लिने, जनताका सुझावहरू लिएर हामीले विकास निर्माणको कुरा होस् वा राष्ट्रिय एकताको सन्दर्भमा होस् वा चाहिँ हाम्रो अरू पार्टी निर्माणको अभियानमा होस्, जनताबाट सिक्ने र मार्गनिर्देशन गर्ने यो तेस्रो कुरा हो। र चौथो कुरा हामी जनतालाई अपिल गर्न जाने हो कि हामीले हाम्रो पार्टीले नै अध्यक्ष कमरेडको नेतृत्वमा ठुलो जनयुद्धको नेतृत्व गरेर जनआन्दोलनसँग त्यसलाई जोड्दै नेपालमा युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गरेर संविधान संस्थागत गरेका छौँ। त्यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेर नेपाललाई सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउनु छ, विकसित नेपाल बनाउनु छ, समाजवादको आधार तयार पार्नु छ। त्यो कामको नेतृत्व हाम्रै पार्टीले गर्नुपर्छ। नेकपा माओवादी केन्द्रले मात्रै त्यो गर्न सम्भव छ, किनभने अरू पार्टीले त्यसो गर्न सक्दैनन्। उनीहरूको प्रवृत्ति भनेको यथास्थितिवादी प्रवृत्ति हो। अहिले अभिव्यक्त भएको छ यो सरकार भ्रष्ट हो, यो सरकार निरङ्कुश हो, यो सरकार कपटी सरकार हो, जसले देशलाई सङ्कटमा धकेल्ने बाहेक केही काम पनि काम गर्दैन। त्यसैले नेपाली काङ्ग्रेस र एमालेको हातमा यो देशको नेतृत्व रह्यो भने देशमाथि राष्ट्रियतामाथि खतरा बढेर जानेछ, प्रतिगमनको खतरा झन् बढेर जानेछ र देश सामाजिक आर्थिक रूपले पुरै जर्जर भएर यो देश समृद्ध नेपाल, सुखी नेपाली होइन, वृद्ध नेपाल र दुखी नेपाली बन्ने खतरा बढेर जानेछ। त्यसकारणले यो सङ्कटबाट देशलाई बचाउन हाम्रै पार्टीले मात्रै नेतृत्व गर्न सक्छ र त्यो सम्भव छ। त्यसको निम्ति हाम्रो पार्टीले आफूलाई रूपान्तर र पुनर्गठनको सङ्कल्प गर्दै आएको छ भने जनतालाई अपिल छ, त्यसको निम्ति हामी संवैधानिक रूपले नै यो देशको नेतृत्व गर्नुपर्छ। त्यसैले आउँदो चुनाव 84को चुनावमा हामीलाई बहुमतको सरकार बनाउन दिनुहोस्, हामी यो देशलाई परिवर्तन गरिछाड्छौँ भन्ने हाम्रो सङ्कल्प छ, जनतालाई अपिल छ। र त्यो 84सम्म त्यो चुनावमा हामीलाई विजय बनाउनुको अतिरिक्त अहिले यथास्थितिवाद र प्रतिगमनको विरुद्ध हामीले खबरदार र चेतावनीको अभियान चलाइराखेका छौँ। त्यो खबरदार र चेतावनीको अभियानलाई विस्तारित गरेर जनआन्दोलन र जनसङ्घर्षको विकास गर्नु पर्यो भने पनि तपाईँ हामी साथमा जाउँ, जनताले साथ दिनुहोस्, यो देश बनाइछाड्छौँ।